नमस्ते हजुर, को बोल्नुभयो, कहाँबाट?
राप्रपाको प्रवक्ता सर बोल्नुभएको हो, ज्ञानेन्द्र शाही।
हो, हजुर, ल भन्नुहोस् त हजुर।
नमस्कार माननज्यू, म लाक्पा बोलेको, सामाजिक अभियन्ता सरबाट लाक्पा तामाङ धनकुटा,
नमस्कार नमस्कार। लाक्पा के? लाक्पा तामाङ धनकुटा भनेपछि सामाजिक अभियन्ता।
धनकुटाबाट। हजुर सर, हजुर सर।
तपाईँ राप्रपा नेपालको अध्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई त।
म पहिला थिएँ, अहिले छुइनँ, अहिले छोडिसकेँ सर, मैले
ए, तपाईँले छोडिसक्यो हो?
छोडिसकेँ त
ए हो, ल हजुर भनौँ त।
1-1.5 महिना जति भयो। अब तपाईँले जुन यो अभियानहरू पहिला सञ्चालन गरिराख्नु भएको थियो होइन, त्यो एकदम ठिक छ।
हजुर,
तपाईँबाट म प्रभावित हो, म तपाईँलाई सम्मान गर्छु। एउटा धनकुटाको केस थियो सर, हामीले अख्तियारमा मुद्दा पनि दर्ता गरेको हो होइन, यो कोल्ड स्टोरको 3 करोड 14 लाख रुपियाँ। अनि 3-4 वर्षदेखि म त्यहाँ धाइरहेको छु, घरि अख्तियारमा धर्ना दिन जान्छु, यो कतैबाट केही पारै लागेन के, सबै कर्मचारीहरूकै मिलोमतो रहेछ।
ए हजुर।
अनि नेपाली जनताको चाहना पनि त्यही हो, एकचोटि ज्ञानेन्द्र शाही सरसँग भेट्नुहोस्, उहाँले सहयोग गर्नुहुन्छ भनेर भन्नुभयो। मसँग यहाँ फाइल पनि छ, सबै प्रमाणहरू सम्पूर्ण कुरा छ। सरसँग कहाँ भेट्न सकिन्छ होला? म यो फाइल दिन थिएँ नि तपाईँलाई।
यसो गर्नुहोस् न, मेरो त्यहाँ पार्टी कार्यालयमा मेरो अफिस छ छुट्टै, त्यहाँ तपाईँले फाइलहरू मेरो सुखी सचिव भाइहरू पनि छन्, म पनि भेटौँला हजुरलाई।
हजुर हजुर हजुर
हजुर अफिस आउनुभयो भने अफिस आउनुहोस् र यसको अब के कहाँ भइरहेछ भने मैले अध्ययन गर्न पाएको छैन।
हजुर हजुर सर,
फेरि यो म कहाँ चाहिँ पहिलोपटक तपाईँले आज इन्फर्म गर्नुभयो है, अरू कसैले गरे पनि थिएन।
हजुर सर, हजुर हजुर
यो फाइल ल्याएर आएर यसको बारेमा फेरि एकछिन डिटेल अध्ययन गरेर आवश्यक परेपछि यसलाई तपाईँको अगाडि बढाउनुपर्छ, कारवाही त अब छोड्नु हुँदैन, किनभने
हजुर हजुर सर। त्यही त, म त हेर्नु न, 4 वर्ष भइसक्यो धाएको धाएकै छु, तपाईँलाई पनि थाहा होला नि होइन?
करप्सनको विषयमा चाहिँ not excuse, जे गरे पनि not excuse, चाहे त्यो जोसुकै होस्, त्यसमा कुनै मतलबै छैन है।
हजुर हजुर सर, हजुर। आफ्नै पार्टीभित्रको नेताहरू पनि हुनुहुन्छ भने कारवाही हुन्छ हो?
फरकै पर्दैन, के को फरक पर्छ हजुर? पार्टीभित्र भनेर के फरक पर्दैन, पार्टी होस्, पार्टीभन्दा भित्र होस्, बाहिर होस्, भ्रष्टाचारी जो पनि कारवाही गर्ने।
तपाईँप्रति विश्वास छ, तपाईँप्रति विश्वास। हजुर। आज कहाँ कति बेला भेटौँ त सर? ल भन्नुहोस्, टाइम दिनुहोस्, म आउँछु।
आज अलिकति मलाई गाह्रो छ, भोलि एकछिन कल पाउँ न हजुरको है।
हजुर,
आज म दिनभरि अलिकति सेड्युल प्याक छ है।
भोलि कति बजे फोन गरौँ भन्नुहोस् त सर, म फोन गरेर आउँछु तपाईँ।
भोलि बिहान फर्स्ट आवरमा एकछिन फोन गर्नुहोस् न है।
ल हुन्छ सर, हुन्छ, हस् त, धन्यवाद। धन्यवाद। अहिले भर्खर मेरो चाहिँ राप्रपाको प्रवक्ता ज्ञानेन्द्र शाहीसँग कुरा भयो। यहाँ फोनमा तपाईँहरूले सुनिसक्नुभयो होला, उहाँले सहयोग गर्छु भनेर भन्नुभएको छ। आफ्नै पार्टीभित्रको यदि कोही नेता छ भने पनि उहाँले छोड्दिनँ भनेर भन्नुभएको छ। यो फाइलमा उहाँको केही नेता चाहिँ हुनुहुन्छ, हेरौँ अब उहाँले कतिको जनतालाई न्याय दिनुहुन्छ। विश्वास छ, म उहाँलाई विश्वास गर्छु, सम्मान गर्छु, उहाँबाट म प्रभावित छु, उहाँबाट मैले हौसला पाएको छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचारको विरुद्धमा म आज लडिरहेको छु। अब यो फाइल म जनताले भने बमोजिम ज्ञानेन्द्र शाहीलाई पनि बुझाउँदैछु। योभन्दा अगाडि 3 वर्ष अगाडि रवि लामिछाने सरलाई त बुझाइसकेको थिएँ, खोइ कहाँ पुर्याउनु भयो त्यो फाइल थाहा भएन। अहिले गृहमन्त्री बन्नु भएको छ। म फेरि पनि रवि सरलाई पनि यो फाइल बुझाउँछु। हेर्नुहोस्, अब यो ज्ञानेन्द्र शाही अहिलेको सांसद पनि हुनुहुन्छ जुम्लाबाट, उहाँले नेपाली जनतालाई न्याय दिनुहुन्छ कि हुन्न, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहुन्छ कि हुन्न? उहाँले कारवाही त गर्ने होइन, मलाई थाहा छ। यो मुद्दा चाहिँ अख्तियारमा दर्ता भइसकेको छ, तर कार्यान्वयन गर्नको लागि बोलिदिनु पर्यो। अब हामी जस्तो सर्वसाधारण बोलेर हुँदैन रहेछ। उहाँ सांसद पनि भइसक्नुभयो, राप्रपाको प्रवक्ता पनि हुनुहुन्छ। उहाँले एउटा आवाज सांसदमा उठाइदिनु भयो भने भ्रष्टाचारीलाई कारवाही हुन्छ। आज यही भ्रष्टाचारको विरुद्धमा म लडिरहँदाखेरि उल्टै मलाई मानहानिको मुद्दा हालिरहेको छ। धनकुटा जिल्ला अदालतमा म चाहिँ एउटा अपराधी जस्तो भएर चाहिँ तारिक धाइरहेको छु। मलाई नै उल्टै अब जेल हाल्ने षड्यन्त्र गरिरहेको छ। हेर्नुहोस्, अब नेपाली जनताले न्याय पाउँछ कि पाउँदैन। म भिडियो अपलोड गर्दै गर्छु, भोलि भेटेर यो म फाइल ज्ञानेन्द्र शाहीलाई दिन्छु, आज राजेन्द्र लिङ्देनलाई दिन्छु। तपाईँहरू फलो यहाँ म अपडेट हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार। नेपाली जनताले कहीँ पनि न्याय पाएन, अख्तियारमा पनि पाएन, मन्त्रालयमा पनि पाएन, कसैबाट न्याय पाएन। अब एकजना तपाईँ हुनुहुन्छ, मलाई आशा छ राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनबाट नेपाली जनताले न्याय पाउनेछ। उहाँ भ्रष्टाचारको विरुद्धमा पनि हुनुहुन्छ। वायर हाउस धनकुटा 3 करोड 14 लाख रुपियाँ भ्रष्टाचार भएको छ। आज बाध्यताको कारणले गर्दाखेरि म विवश भएर, लाचार भएर, जाने कुनै पनि निकाय नभएर यो अख्तियारले पनि काम नगरेपछि यहाँ अध्यक्षज्यूलाई म यो फाइल बुझाउनु छ है, सबै प्रमाणहरू छ। अख्तियारको मुद्दा नम्बर यहाँ छ है।
अनि अख्तियारलाई तारिक।
अध्यक्षज्यूले केही प्रतिबद्धता जनाइदिनुहुन्छ कि के भनिदिनुहुन्छ कि अब?
अध्यक्षले प्रतिबद्धता जनाउने होइन, अब यसलाई अध्ययन गरेर हामी चाहिँ भ्रष्टाचारको विरुद्ध छँदैछौँ नि, हामी थप्किने होइन, हो कि होइन? हामी अख्तियारसँगै कुरा गर्छौँ, हेर्ने फेरि अख्तियारले नै हो नि त, किन नहेर्ने
तपाईँले कमसेकम संसदसम्म भने आवाज उठाइदिनु
होइन, संसदभन्दा अख्तियारसँगै कुरा गर्छु नि, के रहेछ हेर्ने नै विषय हो त्यो त्यहाँ पनि है।
अख्तियारको त सबै अब कर्मचारीहरू।
ल है, साथीहरू धन्यवाद है त, ल है।
The subscriber you have dialed did not answer. Please.
हिजो मैले यही टाइममा फोन गरेको थिएँ, एउटा भ्रष्टाचारको फाइल चाहिँ ज्ञानेन्द्र शाहीलाई बुझाउनु थियो जनताले भने बमोजिम। योभन्दा लगभग 2-3 मिनट अगाडि फोन गर्दा उहाँको फोन स्विच अफ थियो। अहिले भर्खर स्विच अन चाहिँ भयो तर फोन उठिरहेको छैन। हिजो मैले फोन गर्दाखेरि भोलि ठिक फर्स्ट आवरमा अर्थात् 9-10 बजेतिर चाहिँ मलाई फोन गर्नुहोस्, भोलि म त्यो फाइल लिन्छु भनेर भन्नुभएको थियो। ठ्याक्कै 9:22 गएको छ, उहाँको फोन स्विच अफ, भर्खर खुल्यो, फोन उठेन। एकछिनमा उठाउनुहुन्छ होला, उठाउनु भयो भने म त्यो फाइल बुझाउँछु। मेरो नम्बर उहाँलाई थाहा छ। यदि उहाँले फेरि फोन उठाइरहनु भएन भने तपाईँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई आदेश दिनुभएको थियो त्यो भ्रष्टाचारको फाइल चाहिँ रवि लामिछाने ज्ञानेन्द्र शाहीसम्म पनि पुर्याइदिनुहोस् भनेर। रवि लामिछाने सरलाई त आजभन्दा मैले 3 वर्ष अगाडि नै बुझाएको, उहाँ पत्रकार हुँदाखेरि नै। खोइ कहाँ पुर्याउनु भयो फाइल त्यो उहाँलाई नै थाहा होला, धनकुटामै बुझाएको थिएँ मैले। ज्ञानेन्द्र शाहीलाई बुझाउनु भनेर तपाईँहरूले आदेश दिनुभएको थियो। ज्ञानेन्द्र शाहीको फोन उठिरहेको छैन। हिजोसम्म मजाले कुरा भइरहेको थियो, तपाईँले देखिराख्नु भएको छ। यस्तो किन भइरहेको छ तपाईँहरूले आफै हेर्नु होला, बुझ्नु होला है। बोल्नु र गर्नुमा अलिक धेरै नै भिन्नता हुन्छ। अहिले धेरै शङ्का नगरौँ, आश पनि गरौँ। धन्यवाद।
मारे मार्नुहोस्, मलाई केही छैन। मसँग प्रमाण छ नि सर, मसँग प्रमाण छ। ल मलाई लिखित जवाफ चाहिन्छ। होइन, मलाई लिखित जवाफ चाहिन्छ। यो के हो यो सर, यो के हो यो? ल हेर्नुहोस्, यो आज 3 करोड नेपाली जनताले हेर्नुपर्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, प्रमाण हेर्नुहोस्। यो किन दर्ता हुँदैन मुद्दा? यो किन? यी प्रमाण छ, यत्रो यी प्रमाण छ। ल हेर्नुहोस् त, ल प्रमाण हेर्नुहोस् त। यी सर, यस्तो बिल्डिङ बनिनु पर्थ्यो त्यहाँ। यो तपाईँहरूको पनि सम्पत्ति हो सर, तपाईँहरूले यो कर तिर्नु भएको पैसा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी अत्याधुनिक भवन छ, यी यस्तो भवन बनिनु पर्थ्यो। ल हेर्नुहोस्, यस्तो भवन बनिनु पर्थ्यो। बकाइदा इन्जिनियरले नक्सा पास गरेको छ, तर कस्तो भवन पाउने भन्दाखेरि ल हेर्नुहोस्, यो लाटालाई पनि थाहा हुन्छ यस्तो खालके भवन बनिनु पर्ने। लास्टमा 13 लाखको टिनको टहरा बनेको छ। यो भ्रष्टाचार होइन सर। तपाईँहरूले मलाई किन चाहिँ यसरी रोकिराख्नु भएको छ? मलाई यो त 4 वर्ष भइसक्यो यहाँ भएको, गोजीको पैसा रितिसक्यो, सबै कुरा सिद्धिसक्यो, अनि अझै पनि तपाईँहरूले असहयोग। ल हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2075 साल 11 महिना यो 9 गते र खिच्नुहोस् सर, खिच्नुहोस्। ल आज म यहीँ बस्छु, आज दिनभरि रातभरि वर्षौँसम्म बस्नु पऱ्यो भने बस्छु, तर मलाई आज
हामीले जवाफदेही माग्न त भित्र जान मिल्दैन।
जवाफ चाहिन्छ मलाई।
जिम्मेवार मान्छे आउनुहोस्।
हजुर।
जो हुन्छ नि।
हजुर।
म
हामी भित्र गएर मागौँ।
सुन्नुहोस् सर, तपाईँ के छ बोल्नुहोस्।